विराटनगरका बाढी पिडितलाई कलाकारहरूले राहत उपलब्ध गराएका छन्। विराटनगरका 50 बाढी पीडित परिवारलाई राहत वितरण गरिएको हो। विराटनगर महानगरपालिका वडा नम्बर 1, 12 र 14 का बाढी पीडित परिवारलाई कर्कट पाता उपलब्ध गराइएको हो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली, चलचित्रकर्मी दिपाश्री निरौला, जितु नेपाल र केदार गिरी लगायतले कर्कट पाता हस्तान्तरण गर्नुभयो। अभिनेत्री निरौलाले छक्का पन्जा युनिटको पहलमा विभिन्न दाताबाट सङ्कलन भएको रकमबाट पीडित परिवारलाई राहत उपलब्ध गराएको जानकारी दिनुभयो। महानगरपालिकाका मेयर पराजुलीले कलाकार टोलीले विराटनगरका 50 परिवारसहित विराटनगरकै सयपत्री स्कुल र रतुवामाई नगरपालिकाका बाढी पीडित 26 परिवारलाई समेत कर्कट पाता उपलब्ध गराइएको जानकारी दिनुभयो। कलाकारहरूले 9,80,000 मूल्य बराबरको कर्कट पाता वितरण गरेको जनाएको छ। चान्चालामा 23 घर परिवारलाई सोलर बत्ती प्रदान गरिएको छ। प्युठान नगरपालिकाको सहयोगमा ती घर परिवारलाई सोलर बत्ती प्रदान गरिएको हो। स्थानीय सरकार गाउँको समस्या बुझ्दै स्थानीयहरूलाई अन्धकार मुक्त बनाउन गएको मेयर अर्जुन कुमार कक्षपतिले बताउनुभयो। नगरपालिकाको उज्यालो नगरपालिका कार्यक्रम अन्तर्गत 7 लाख बजेटबाट 23 परिवारलाई 20 वाटका सोलर बत्ती वितरण गरिएको हो। नगरपालिकाको वार्षिक कार्यक्रम उज्यालो प्युठान नगर अभियानको पहिलो चरणमा विकट मानिने क्षेत्रबाट अभियानको थालनी मेयर कक्षपतिले जानकारी दिनुभयो। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सञ्चारकर्मीहरूलाई खाद्य स्वच्छताबारे जानकारी दिएको छ। दैनिक उपभोग्य वस्तुमा मिसावट देखिएपछि खाद्य स्वच्छता सम्बन्धी सचेतना बढाउन सञ्चारकर्मीहरूलाई अभिमुखीकरण तालिम दिएको हो। बजारमा बिक्री गरिने खाद्यवस्तु अस्वस्थ, गुणस्तरहीन र विषादीको प्रयोग बढ्दै गएपछि खाद्य स्वच्छताबारे सचेतना बढाइएको हो। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सञ्चारकर्मीसँग छलफल गरेर बजारमा पाइने खाद्यवस्तुको स्वच्छताबारे आम मानिसलाई सचेतना दिन जरुरी रहेको कार्यालयका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हस्तबहादुर राईले बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी तथा जिल्ला स्तरीय अनुगमन समितिका संयोजक रामेश्वर अर्यालले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने र अखाद्य वस्तुको बिक्री वितरण गरिएको पाइएमा जो कोहीमाथि कारबाही हुने बताउनुभयो।